नमस्कार नमस्कार, welcome welcome, Shubham Shubham. दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू देश विदेश कहाँ कहाँ रहनुहुन्छ, कहाँ कहाँ बस्नुभएको छ सम्पूर्णलाई। अरू त के हो र, मेरो आफ्नै घरको सम्झनामा रहिरहने यस वर्षको दीपावली एउटा औपचारिक भिडियो भनौँ। सधैँ दीपावली मनाउने हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिने, भाइ टीका लगाइदिने हाम्रो चलन परापूर्वकालदेखि चलिआएको संस्कारलाई अगाडि बढाउने क्रममा यो हजुर हामी हजुरहरूको नि सबैको घर घरमा कसरी मनाउनु भएको छ, पक्कै पनि यहाँहरूले पनि सम्झनामा राख्नको लागि, मेमोरीमा राख्नको लागि भिडियोहरू बनाएर राख्नु भएको छ। मेरो भिडियो अलिक भित्र भएर अलिक अँध्यारोपन आएको छ। यसरी सम्झनामा रहिरहने, यसरी झझल्कोमा रहिरहने, कुनै वर्ष अर्को वर्ष गत वर्ष तिहार कसरी मनाइयो होला भनेर वर्षौँ भइसकेपछि यो वर्ष कसरी तिहार मनाइएको रहेछ भनेर सम्झनामा रहिरहोस् भनेर मैले यो भिडियो बनाएँ। र यहाँहरूलाई आउँदो दीपावली, अहिले चलिरहेको दीपावलीलाई हामीले बिदा गऱ्यौँ टीका लगाएर। अब आउँदो छठको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय गाइज, आदरणीय मित्रहरू, आदरणीय रेस्पेक्टेड सम्मानित आदरणीय अग्रज व्यक्तित्वहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, हजुरहरूमाझ यसरी दीपावलीको टीका दिदीबहिनीको हातबाट टीका लाउने चलन भएको हुँदा यो भिडियो कुनै नौलो पनि होइन, यहाँहरूलाई नेपालीहरूलाई नौलो पनि होइन, तर सम्झनामा रहिरहोस्। हजुरको घरमा पनि कसरी टीका लगाइएको थियो र मेरो घरमा नि यसरी लगाइएको थियो भनेर यसरी सम्झनामा रहिरहोस् भनेर यो भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यसरी दसैँमा टीका लगाउने, ठुला बडाबाट आशीर्वाद लिएर टीका लगाउने, टीका थापेर आशीर्वाद लिने, तिहारमा दिदीबहिनीको हातबाट टीका लगाएर एउटा कल्चर, एउटा संस्कृतिलाई संरक्षण गर्ने र हाम्रो परापूर्वकालदेखि पुर्खाहरूले मान्दै आएको, अझ यसमा देउसी भैलो खेल्ने, टीका लगाएर देउसी भैलो खेल्ने, माला लगाएर सयपत्री होइन, देउसुरे फुलको माला लगाएर यसरी चाहिँ रमाइलो गर्ने चलन पनि हामीहरूको, हाम्रो नेपालीहरूको यो परापूर्वकालदेखि चल्दै आएको। यसलाई हामीले निरन्तरता दिएको, निरन्तरता कसरी दियौँ यसमा फरक छ। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय अग्रज मित्रहरू, आदरणीय रेस्पेक्टेड सम्मानित व्यक्तित्वहरू, हामीले तिहार कसरी मनाउने? मलाई लाग्छ हामीहरूले तिहारलाई बढी तडक भडक गरेर मनाएको छैन। मैले यही कुरो भिडियोमा यहाँहरूमा देखाउन गइरहेको छु कि हामीले तडक भडक गरेर मनाइएको छैन। तिहारमा, चाडपर्वमा कसरी खुसी रहने, खुसी कसरी मनाउने, कसरी रमाइलो कसरी गर्ने भन्ने बारेमा, कसैले जुवा खेलेर, प्रशस्त तास खेलेर चाहिँ कसरी बिताउने होइन, प्रशस्त अल्कोहल पिएर होइन, यसरी चाहिँ मनाउने विभिन्न आफ्नो तरिका, तौर तरिकाहरू हुन्छन्। र फजुल खर्च गरेर, तडक भडक देखाएर, देखावटी ठुल्ठुलो दान दक्षिणा गरेर यसरी चाहिँ मनाउने चलन पनि हाम्रो अहिले रहिआएको छ। तर परापूर्वकालमा यो थिएन कि हाम्रो यो संस्कृति यो थिएन कि यो संस्कृतिले हामीलाई चाहिँ अप्ठ्यारोमा नपारोस्, ताकि फजुल खर्च, तडक भडक, जुवा तासले पनि हामीलाई अप्ठ्यारो नपारोस्। हामीले सामाजिक सञ्जालहरूमा, समाचारहरूमा हामीले सुनेका छौँ, जुवा तासबाट ठुलो धनराशिको चाहिँ नोक्सान भएको, ठुलो धनराशि हारेको, ठुलो धनराशि जितेको भन्ने कुराहरू हामीले सुन्नमा आउँछौँ। दीपावलीलाई एउटा रमाइलो रूपमा, एउटा कसरी रमाइलो मान्ने, कसरी सन्तुष्ट मान्ने, कसरी रमाइलो गर्ने भन्ने कुरो हजुर हाम्रो हातमै छ, चाहिँ तौर तरिका छ। यो भनेको के हो त, यसलाई फजुल खर्च नगर्ने र यो संस्कृतिलाई परापूर्वकालसम्म, हाम्रो निरन्तर भविष्यसम्म, आगामी पिँढीले, हाम्रा भविष्यका पिँढीहरूले पनि यसलाई अवलम्बन गर्न सक्ने, मान्न सक्ने, यसलाई अझ रोचक किसिमले मान्न सक्ने। रोचक यो अर्थमा होइन कि फजुल खर्च गरेर तडक भडक गरेर मनाउने होइन कि एउटा नर्मल किसिमले, साधारण किसिमले यसरी हो हामी खानपिन हुन्छ, माछा मासुहरू खाने, चाडबाडमा रमाइलो गर्ने, यसरी खाएर मिठा मिठा परिकारहरू खाएर मनाउने पक्कै पनि चलन छ। तर तडक भडक गरेर ठुल्ठुलो दान दक्षिणा गरेर मनाउने चलन चाहिँ पक्कै पनि गर्नु हुँदैन। र यसरी देउसी भैलो पनि यो हाम्रो परम्परा हो, यो परम्परालाई धान्दै आउनुपर्छ। देउसीमा यसरी रमाइलो गर्ने यो हाम्रा पुर्खाहरूले यो सिर्जना गरेको संस्कृति हो। यो संस्कृतिलाई हामीले जगेर्ना गर्नु भनेको यसलाई हामीले चाहिँ नि कसरी मितव्ययी कसरी मनाउने, यसरी चाहिँ कसरी यसलाई पहिचान गराउने, यसको कसरी संरक्षण गर्ने भन्ने हजुर हाम्रो चाहिँ सम्पूर्ण अग्रज व्यक्तित्वहरूको हातमै छ भन्दा दुई मत नहोला। हामीहरूले आफ्नो आफ्नो घरभित्र हाम्रो जे छ आफ्नो औकात अनुसार, हाम्रो हैसियत अनुसार यसरी चल्ने, हाम्रो संस्कृति अनुसार चलिआएको देउसरी फुलहरू हैन, यसरी हामीले फुल लगाउँछौँ। हाम्रो घरमा मैले मेरै घरमा लगाएको फुलहरू चाहिँ मेरो परिवारले लगाएको फुलहरूबाट चाहिँ यसरी देउसी भैलो, यसरी तिहारमा चाहिँ देउसी भैलो मनाउने, माला लगाउने हैन, यसरी खुसी साटासाट गर्ने, मिठा मिठा परिकारहरू खाने हाम्रो चाहिँ यो चलन हजुरको पनि छ, मेरो पनि छ। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ? अहिले त देश विदेशमा पनि तिहार नेपालीहरू विदेशमा चाहिँ अत्याधिक मात्रामा विदेशमा चाहिँ वैदेशिक रोजगारमा, वैदेशिक अध्ययनमा जानुभएको छ। उहाँहरूले पनि, हजुरहरूले पनि विदेशमा पनि मनाउनु भएको छ। तिहारलाई एउटा नेपाली परम्परा मानेर मनाउनु भएको छ। यसरी यो नेपाली परम्परालाई धान्नको लागि हजुर हाम्रै कर्तव्य छ र यो संस्कृतिलाई, यो दिदीभाइको घनिष्ठता, आत्मीयता रहोस् र चाहिँ लक्ष्मीले बास गरून् भनेर चाहिँ यो दर्शन गर्ने, घरमा उज्यालोपन, रातमा बत्ती दियालो बालेर चाहिँ रमाइलो गर्ने यो चलन हामीहरूको हुँदै आएको छ। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, यो दीपावली हाम्रो हो, यो तिहार हाम्रो हो, यो चाहिँ हजुर हाम्रो साझा चाडपर्व हो। एउटा परापूर्वकालदेखि मान्दै आएको एउटा समन्वय पर्व हो, हामीहरूको नेपालीहरूको पहिचान गर्ने पर्व हो। यो पर्वलाई हाम्रो नेपालीहरूको पहिचान दिने खालको र विभिन्न गतिविधि गरेर मनाउनु पर्छ जस्तो लाग्दछ। मैले अघि नै भनिसकेँ, हामीले विभिन्न किसिमको तडक भडक, विभिन्न किसिमको फजुल खर्च गरेर यो चाडलाई हामीले मनाएको खण्डमा के हुन्छ त, भोलि चाहिँ नि आफूलाई नै समस्या आइपर्न सक्दछ। ताकि भविष्य भनेको स्वास्थ्य शिक्षाको लागि चाहिँ पक्कै पनि धन आर्जन गर्नुपर्दछ, धन बचत गर्नुपर्दछ। हामीले फजुल खर्च गऱ्यौँ भने फजुल खर्चले हामीलाई भविष्यमा पक्कै पनि हामीलाई अप्ठ्यारोमा पार्दछ। ताकि मैले आदरणीय दर्शकवृन्द अनर्थ नलागोस् कि यहाँहरूलाई ज्ञान छ, यहाँ अग्रज व्यक्तित्वहरूलाई, विद्वत व्यक्तिहरूलाई मैले उपदेश दिन खोजेको होइन कि शिक्षा दिन खोजेको होइन कि यो चाडलाई हामी सबैले, हामीले भावी पुस्ताले हामीले चाहिँ भविष्यमा निरन्तरता कसरी दिन सकौँ र यसलाई चाहिँ यो चाडको महत्त्व अझ चाहिँ यसको उजागर गरौँ र यसको महत्त्व चाहिँ र पहिचान चाहिँ उजागर गरौँ भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको हो। ताकि यहाँहरूलाई मेरा अग्रज विद्वत व्यक्ति र व्यक्तित्वहरूलाई मैले शिक्षा दिन खोजेको होइन कि उपदेश दिन खोजेको होइन कि यो सन्देशमूलक होस् र हाम्रो चाडपर्वहरू एउटा सन्देशमूलक पनि होस्। हामीहरूलाई हाम्रो अस्तित्व, हाम्रो जातित्व, हाम्रो धार्मिक, हाम्रो आस्थाको जगेर्ना गर्ने खालको पनि यो चाडले चाहिँ थप ऊर्जा दिउन् र लक्ष्मी देवीले, भाइटिकाले पक्कै पनि हामीहरूलाई मनमा सकारात्मक र पोजिटिभ भावनाको सोच पलाइरहने, विकास हुने चरणहरू चाहिँ पक्कै आबद्ध रहोस् भन्ने म कामना गर्न चाहन्छु र हार्दिक दीपावलीको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू देश विदेशमा छरिएर रहनु भएको छ, कहाँ कहाँ बस्नु भएको छ, आफ्नो पेसा व्यवसाय, आफ्नो अध्ययन पेसा रोजगारको सिलसिलामा विभिन्न ठाउँमा जानुभएको छ, यहाँहरू गाउँमा फर्किनु भएको छ भने पक्कै पनि यहाँहरूलाई चाहिँ स्वागत। र हामीहरू सहरमा बसे तापनि गाउँमा आएर यसरी टीका लाउने चलन यसरी गरिएको छ। यसरी चाहिँ हाम्रो पुर्खाहरूले बाउबाजेले गर्दै आएको परम्परालाई, यो संस्कृतिलाई कसरी हामीले बचाउने, कसरी संरक्षण गर्ने भन्ने नै मेरो ध्येय हो। यहाँहरूको पनि पक्कै उद्देश्य छ, ध्येय छ, पक्कै पनि यहाँहरूको चाहिँ उद्देश्य पक्का छ भन्ने म चाहिँ चाहन्छु। चाहिँ आदरणीय दर्शकवृन्द, आदरणीय मित्रहरू, आदरणीय गाइजहरू, आदरणीय साथीभाइहरू, हजुरहरू कहाँ कहाँ हुनुहुन्छ? म यो भिडियोमा मैले अगाडि नै सुरुमा ब्रिफिङ गरिनँ, मैले परिचय दिएन। मेरो घर स्याङ्जा जिल्ला, गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, पुतली बजार नगरपालिका, वडा नम्बर 7, भारकोटमा मेरो एउटा झुपडी, एउटा मेरो घरमा मेरो बर्थ प्लेस जन्मथलोमा आएर हामीहरूले चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू जमघट भएर जम्मा भएर हामीले टिका टालो गऱ्यौँ र खुसी साटासाट गऱ्यौँ र आशीर्वाद पनि साटासाट गऱ्यौँ र चाहिँ यसरी तिहारलाई बिदाई दिने क्रममा हामीले चाहिँ एक आपसमा शुभकामना पनि आदान प्रदान गऱ्यौँ र यसरी तिहार मनायौँ। हजुरहरूको गाउँतिर, हजुरहरूको ठाउँतिर, हजुरहरूको सहरतिर पनि तिहार मनाउँदै हुनुहुन्छ, मनाइसक्नु भएको छ। हजुरहरूको पनि यसरी सम्झनामा रहिरहोस्। मैले फेरि यो अर्थमा यहाँहरूलाई उपदेश दिन खोजेको, शिक्षा दिन खोजेको भनेर अनर्थ नलागोस् भनेर म पुनः के दोहोऱ्याउन चाहन्छु भने यो सम्झनामा रहिरहने, अर्को वर्ष पनि यो वर्ष तिहार कसरी मनाइएको रहेछ र कसरी मनाइएको रहेछ हामीले भनेर यो सम्झनामा रहिरहोस्, हाम्रो घर परिवारको सम्झनामा पनि रहिरहोस्। अहिले त सामाजिक सञ्जालनको जमाना, युट्युबको जमाना, यसरी संसारभर चाहिँ यो भिडियो राखेको खण्डमा यो मेमोरीको रूपमा राखेको यो मेमोरी कुनै मोबाइलमा, कुनै ल्यापटपमा, कुनै सिडीमा राखेको खण्डमा त्यो बिग्रिएर जान्छ। त्यसकारण युट्युबमा यसको कम्युनिटी गाइडलाइन्स, युट्युबको नियमलाई पालना गरेर यसरी राखेको खण्डमा यो वर्षौँ वर्षसम्म हाम्रा भावी पुस्ताले पनि देख्न पाउन्, हाम्रा नाति पनातिले पनि देख्न पाउन् भन्ने उद्देश्यले मैले यो भिडियो राखेको, ताकि सर्च गरेर पछि भविष्यमा यो भिडियो खोजेर हेर्न पाउन्। आदरणीय मित्रहरू, आदरणीय गाइजहरू, आदरणीय अग्रज मित्रहरू, पक्कै पनि अहिलेको बच्चाहरू भोलि बुढो हुन्छ चाहिँ, एडल्ट हुन्छ चाहिँ, अहिलेको युवाहरू बुढो हुन्छ र अहिलेको एडल्ट पिँढीहरू भविष्यमा भविष्यको पिँढीको रूपमा रहँदैन। त्यसकारण भविष्यका पिँढीहरूले, हामीभन्दा पछि आउने पुस्ताहरूले पनि यसरी तिहार कसरी मनाउँदो रहेछ, त्यो समयमा कसरी मनाउँदो, टिका टालो कसरी गरिँदो रहेछ भनेर चाहिँ हेर्न पाउन् र चाहिँ कुनै बेलाको सम्झना आफ्नो पुर्खाहरूले, आफ्नो पितृहरूले कसरी चाहिँ तिहार मनाउँदो रहेछ भनेर हेर्न पाउन् र सबै साथीहरूलाई पनि सेयर गरौँ र मेरो आफ्नो भिडियो, हजुरको भिडियो पनि मैले सेयर गरेर हेर्न पाउने, मेरो भिडियो पनि हजुरले हेर्न पाउने र संसारभरि छरिएर रहेका हामी नेपाली सम्पूर्ण भ्युवरहरूले हामीले एक आपसको भिडियोहरू पनि हेर्न पाउने यो एउटा सुनौलो अवसरको रूपमा पनि लिएको छु। यो प्लेटफर्मलाई हामीले आफ्नो घरको गतिविधि, सांस्कृतिक गतिविधि, धार्मिक गतिविधिहरू पनि सेयर गर्ने र चाहिँ एक आपसमा सेयर गरेर हामी खुसी साटासाट गर्ने, हजुरको खुसी पनि मैले लिने, मेरो खुसी पनि हजुरलाई लिने, ताकि हामी सबै नेपालीहरू यो तिहारको उपलक्ष्यमा, यो दीपावलीको उपलक्ष्यमा सबै खुसी भएर सबै आनन्दले चाहिँ चाडपर्व मनाउने र चाहिँ एउटा सम्झनाको रूपमा, एउटा मेमोरीको रूपमा, एउटा स्मरणको रूपमा रहिरहने, सधैँ रहिरहने यो एउटा झझल्को रहिरहने खालको छाप बसोस् भनेर नै यो भिडियो मैले बनाउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, हजुरले पनि बनाउनु भएको छ, हजुरको पनि छ यस्ता भिडियो। मैले चाहिँ हजुरको भिडियो पनि कस्तो रहेछ ल, हजुरको गाउँमा कसरी मनाएको रहेछ, मेरो ठाउँमा कसरी मनाएको रहेछ भन्ने कुरा पनि जान्न पाउने। अहिले सामाजिक सञ्जालको युगमा, यसरी सञ्चारको विकासको युगमा सञ्चारलाई हामीले सदुपयोग मात्र गरेको, ताकि यसलाई दुरुपयोग नगरौँ। सञ्चारलाई चाहिँ सदुपयोग गरेर, यो सामाजिक सञ्जाललाई सदुपयोग गरेर हामीले चाहिँ एक आपसमा फाइदा लिउँ। हामीले लिने फाइदा भनेको के हो त? यो भिडियो भविष्यसम्म सदाहरूमा स्थायी रूपमा चाहिँ रहिरहने र चाहिँ सबै सधैँ सदा सर्वदा चाहिँ यो सम्झनाको रूपमा रहिरहने हुँदाखेरि यहाँहरूमा आज मैले यो भिडियो प्रस्तुत गरेँ। आदरणीय गाइजहरू, ल हजुरहरूको ठाउँबाट यो भिडियो कसरी हेरिरहनु भएको छ, कस्तो देख्नु भएको छ, कमेन्ट बक्समा राखिदिनु होला र यहाँहरूले चाहिँ शुभकामना आदान प्रदान साटासाट गरिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय मित्रहरू, अग्रज मित्रहरू, यहाँहरूको दिन सुखद रहोस्, मङ्गल रहोस्। दीपावलीले यहाँहरूको मनमा सदैव चाहिँ असल कुराहरूको, एकअर्कालाई सहयोग गर्ने, दिन दुखीलाई सहयोग गर्ने, सबैलाई चाहिँ सहयोगी भावना, सकारात्मक भावना, देशप्रति सकारात्मक भावना, राष्ट्रप्रति सकारात्मक भावना, आफ्नो घर, देश, गाउँ, टोल, समाज, पालिका, राष्ट्र, जिल्ला, राष्ट्रको बारेमा चाहिँ सकारात्मक सोच्ने भावनाको विकास होस्। यही दीपावलीले यस्तो सोच, सकारात्मक सोच पलाइदिउन् भनेर म यहाँहरूमा कामना गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यो वर्षको तिहार, यो वर्षको दशैं मेरो लागि, मेरो परिवार, हाम्रो परिवारको लागि अति रोचक पनि भयो। यो अर्थमा रोचक भयो कि हामीहरूको नेपालीहरूको संस्कार छ, धेरै वर्षसम्म जुठो पर्ने, जुठो परिरहने, मृत्यु भएपछि दाजुभाइमा मृत्यु भएको खण्डमा चाहिँ जुठो मान्ने, जुठो बार्ने चलनले गर्दाखेरि दशैं र तिहार पर्व मनाउन पाएको थिएनौँ हामीले। त्यसकारण धेरै वर्षपछि, लगभग 8-10 वर्षपछि हामीले यसरी तिहार पर्व मनाउन पाउँदा हामी अति नै खुसी भएका छौँ। हाम्रो परिवार, यहाँको परिवारको बा आमा, छोरा छोरी, बुहारी, नाति नातिनाहरू, नातिहरू पनि खुसीले चाहिँ यो चाड मनाइरहेको दृश्य मैले यहाँहरूमा आज प्रस्तुत गरेँ। यहाँहरूलाई थाहा छ, चाडपर्व हामीले जुठो पर्दाखेरि हामीले यो शुभ कुरो, शुभ कार्य हामीले चाहिँ बार्छौँ, शुभ कार्य गर्दैनौँ र हामीले चाहिँ जुठो परेको खण्डमा हामीले चाहिँ निधार खाली राख्ने हाम्रो नेपालीहरूको एउटा मौलिक परम्परा पनि रहिआएको छ चाहिँ। आदरणीय मित्रहरू, यसरी यहाँहरू कहाँ कहाँबाट हेर्नु भएको छ यो हाम्रो धेरै वर्षपछि मनाइएको तिहारको रोचक भिडियो, हाम्रो परिवारको लागि रोचक भिडियो यहाँहरूको लागि नौलो त पक्कै पनि भएको छैन होला भन्दै यहाँहरू कहाँ कहाँबाट हेर्नु भएको छ, ल हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हजुरहरूको दिन सुखद रहोस्, हजुरहरूको दिन मङ्गल रहोस्। दीपावलीले यहाँहरूलाई चाहिँ यस्तो ऊर्जा प्राप्त गरून् कि सबैलाई एक आपसमा सहयोगी भावना, सहयोगी मन, फराकिलो मन भएर संसारभर रहेका छरिएका नेपालीहरूलाई माया गर्ने, समान दृष्टिकोणले हेर्ने वातावरण सृजना होस्। हस् लौ त आदरणीय दर्शकबिन, हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला है। हस्त अनुरोध गरेँ।